हजुरबा नमस्कार। हजुर, हजुरआमालाई पनि नमस्कार,
नमस्कार नमस्कार।
नमस्कार।
अनि हाम्रो मिसलाई पनि नमस्कार।
नमस्कार।
आज हाम्रो रमाइलो भेटघाट भएको छ। हाम्रो हजुरबा उहाँको सम्पूर्ण जानकारी म उहाँकै मुखबाट सुनाउन चाहन्छु। हजुरबा अनि सन्चै हुनुहुन्छ?
सन्चै छ अझै चाहिँ।
ए, हजुरको अहिले कति वर्षको उमेरमा अहिले हिँड्दै हुनुहुन्छ?
म अहिले 89 पुरा पुगेर 90मा छु।
तपाईँ कति सानो?
89 पुरा गरेर 90 वर्षको जीवन यात्रामा हुनुहुन्छ। यो 90औँ वसन्त पार गरिसक्दाखेरि यहाँको एकदमै सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्छौँ। सँगै हजुर यो अलिकति हजुरको शुभ नाम चाहिँ यहाँकै मुखारविन्दबाट सुन्न पाए हुन्थ्यो भनेर।
मेरो नाम बलबहादुर हो, बलबहादुर भण्डारी हुँ।
हजुर हजुर। अनि अहिले यो ठाउँ चाहिँ कुन ठाउँ हो?
भाइ
यो ठाउँ चाहिँ यो चाहिँ
यो बुदुक कोइराला गाउँ भन्छन्।
चौबिसे कति नम्बर वार्ड पर्यो? 7।
7 नम्बर।
7 पर्यो
हो नि, कति आठ पो होला हौ यहाँ त।
चौबिसे 7 मौना बुदुक।
8 होइन हजुर, 7 हो।
ए
ए, अनि हजुरको छेउमा हजुरआमा नि हुनुहुन्छ, जीवन सङ्गिनी, हजुरको जीवन सङ्गिनी हजुरआमा होइन त?
नातिनी छ।
जीवन सङ्गिनी साली पनि के अरे हाम्रो सोल्टिनी नि हजुरबाको त होइन,
ए आहा, कति रमाइलो रहेछ संसार।
हाम्रो हजुरआमाको बहिनी, हजुरबाको भाइ अनि
भाइ,
ए, सोल्टिनीसँग झन् साह्रो कस्तो म मिलेको साइडमा चाहिँ होइन जीवन साथी बन्नुभएछ।
सोल्टिनी हजुर।
अनि हजुरआमाको शुभ नाम चाहिँ?
मेरो नाम ईश्वरी माया हो।
हजुर के भन्नुभयो?
ईश्वरी माया भण्डारी।
ईश्वरी माया भण्डारी। ए, हजुरको माइती गाउँ चाहिँ?
माइती गाउँ त मौवा पञ्चमी भन्दा भयो।
ए, मौवा पञ्चमी, पाँचथर जिल्ला।
खैरेनी होइन?
होइन होइन, मौवा पञ्चमी चित्रे,
ए पञ्चमीको
ए, चित्रे, पाँचथर जिल्ला।
चित्रे भन्छ।
ए, हजुर चाहिँ कति वर्ष उमेर हुनुहुन्छ अहिले?
म एक साले हुँ।
एक साले भनेपछि पनि
82।
82
82 वर्ष रनिङमा हुनुहुन्छ। ल, अहिलेसम्म हजुरलाई पनि त्यस्तो अप्ठ्यारो त छैन नि?
अप्ठ्यारो त यिनै घुँडा दुख्छन्, यही टोडलो दुख्छ, त्यति नै हो।
होइन, जस्तो अब बुढाबुढी हुँदैछ के के पर्छ।
हजुर हजुर।
खाना त खाँचो छैन।
अनि यस्तो हँसिलो मुहार, यस्तो चाहिँ बोलाइलो हुनुहुन्छ हजुरबा, जीवन सङ्गिनी सङ्गी पाएर खुसी नै हुनुहुन्छ नि?
खुसी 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 छौँ हामीहरू।
ठिकै छ।
खुसी साथ यो हुँदैन।
खुसी नराम्रो कहिल्यै हुँदैन, खुसी छौँ हामीहरू।
ला कति राम्रो। अब विराट चोकतिर भन्यो भने त ढुकुर जोडी भन्थे क्या हाम्रो हजुरबा हजुरआमाको, ढुकुर जोडी नै रहेछ होइन?
त्यत्तिकै त्यत्तिकै छौँ हामीहरू।
यो चाहिँ एउटा उदाहरणीय हो अहिलेको समाजमा। के भने बिहे गरेको 6 महिनादेखि 2-3 वर्षभित्रमा मान्छे डिभोर्स गर्दै आफ्नो आफ्नो बाटो लागेकै अहिले थुप्रै उदाहरणहरू पाइन्छ।
कति छुट्टिन्छन् कति नि
आमै छोराछोरी छोडेर यत्र यत्र बच्चा रोएको देखिन्छ त्यो मोबाइलमा।
त्यो
हरेक हरेक आउँछ नि त।
अनि
त्यसो त 9 वर्ष मात्रै मैले त मैताल ल्याएको, बिहे गरेर।
आमामा 9 वर्षमा।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ चाहिँ
म त्यस्तै 15-16 वर्ष थिएँ होला
ए,
मैताले ल्याउँदा?
मैताली। होइन, सानैदेखि आमा बाबुसँग गएको होइन त तल सेदममा,
मैताल ल्याउँदैन, बिहे गर्दा
अनि कति सालमा बिहे गर्नुभएको याद आउँछ?
त्यो त बिर्सियो हो।
14 साल होला जस्तो लाग्छ हौ।
2014 सालमा। 2000।
50 रुपियाँले बेहुला बेहुला लुगा पुगे त कता पो छ त। अनि अब एक गज कपडा आउँदैन,
50 रुपियाँले
हो त 50 रुपियाँ
75 रुपियाँमा एउटा गाई बेचेको थियो, फुलो फालो सबै त्यही गाईले
आमामामा, बिहे उतारिएको।
दमाई पनि लगेका थिए, दमाई डोली पनि लगेको
बिहे उतार्यो। अन्त दमाई टोली सबै यहाँबाट यहीँबाटै गएका।
2014 सालमा। अनि हेर्नु त समय त्यस्तो थियो।
त्यो त सपना जस्तो छ त।
सपना।
सपना सपना भने फटा हुन्छ, बोल्नु हुँदैन।
सपनै रहेछ अहिलेको समयमा आइपुग्दा त
50 रुपियाँ बेहुला बेहुला लुगा पुग्यो भने नि फटा भइएन।
अहिलेका मान्छेले, अहिलेका हामीले बुझ्दा चाहिँ सिधै बुझ्दा चाहिँ, तर यो भनेको इतिहास हो जो भएकै हो नि त।
अनि हो हो अनि भएको र त भने त।
ओ एउटा त्यो
भोगेरै भोगेरै अहिलेसम्म आइपुग्दा
भोगेकै हो, भोगेकै हो।
युगको जिउँदो इतिहास पनि हुनुहुन्छ। अब 90 वर्ष वरिपरि रहेर पनि यति राम्रो स्मरण शक्ति, सबै कुरा चाहिँ एकदमै राम्रो छ उमेर अनुसार। अनि हजुरबा तपाईँ अलिकति अध्ययन पनि गर्नुहुन्छ जस्तो लाग्यो त, केही केही पाठहरू पढ्नुहुन्छ अहिलेको उमेरमा पनि?
अझै यहाँ त छैन, त्यति छ आमा त सबै आउने
गीता पढ्दैछु,
हो र आमाका आमा
ए, गीता पढ्दै हुनुहुन्छ।
गीता पढ्दैछु।
अहिले पनि छ।
ए, गीताले मानव जीवनलाई
होइन, यता
ए सासू आमा, त्यो सासू आमा त निकै दिन खाएको होला।
एकदमै नैतिकवान र हिंसारहित भएर सबैको उन्नति प्रगतिका साथ जीवन
तिरामा ल्याउनु।
अनि बुवासँग
जिउने शिक्षा दिन्छ नि यसले।
गीताले दिन्छ होइन, त्यही त होला।
त्यही हो, त्यही हो।
ए हजुर, अब जीवनका उकाली ओह्रालीमा बाँकी कुरा त बाँकी समयमै पनि गरौँला। हाललाई चाहिँ यहाँको 90 वर्षीय उमेरसँगै यहाँको अध्ययन थोरै मलाई रुचि लागेको छ, थोरै गीता पाठ गरेर सुनाइदिनुहुन्थ्यो कि?
ल म एक अध्याय सुनाउँछु।
हजुर।
श्री महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, अघि एउटा पाठ पूजा भक्ति भाव केही नगर्ने मासु मदिरा आदि खाने विषय लम्पट सुशर्मा नामक ब्राह्मण थियो।
अस्ति ज्वरो आएर पो त 10-12 दिन खाना केही चिज नभएर कान ज्वरो आयो।
त्यसलाई एक दिन सापले डसेर मरो र हजारौँ नर्कको भोग गर्दै गोरु भएर जन्मियो।
अस्ति नै एकपल्ट फेरि साह्रै भएर क्याम्पमा पुर्याएर गएको।
त्यसरी गोरु भएर पनि साह्रै दुःख पाई मर्न लाग्दा त्यसलाई देखेर दया पलाई एउटी वेश्याले आफूले आर्जना गरेको पुण्य त्यसलाई प्रदान गरी त्यस पुण्यले गर्दा
डफे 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 बिमारी भइरहन्छ नि।
कति छिटो पढ्नु भएको।
यमराजाका ताडनाबाट मुक्त भएर त्यसले पूर्वजन्मको वृत्तान्त सम्झिने सम्झाए ब्राह्मण भई पुनर्जन्म प्राप्त गरौँ। यसरी पुनर्जन्म पाएपछि उसले वेश्यासित सोधो, तिमीले मलाई दिएको कुन पुण्य हो? वेश्याले उत्तर दिई, उतो पिँजडाका सुगाले सुनाएको पुण्य दिएकी हुँ। वेश्याको उत्तर सुनेर ब्राह्मणले सुगासित सोद्धा त्यसले भनौँ, म पूर्वजन्ममा विधान भइकन पनि रिसा झगडालु निर्धक्क गुरु दोहोरी र दुराचारी बाहुन थिएँ। धेरै कालसम्म नर्कको यातना भोगेर बल्ल सुगा भई जन्मिएको हुँ। कुनै एक ऋषि कुमार व्याधाले पक्रेर ल्याई यहाँ बेचिएका यसै सुगालाई यो पाठ सुनाएको हुँ भन्दै बारम्बार सुनाउँथे। त्यो मलाई सुनाएको गीताको पहिलो अध्याय रहेछ। पहिलो अध्याय मैले पनि पिँजडाबाटै बारम्बार पाठ गर्दा उनीहरूले वेश्याले पनि मैले गरेकै पाठ सुनेकी हुन्। उनको पुण्य त्यही हो। सुगाको उत्तर सुनेर ती ब्राह्मणको शङ्का निवारण भयो रहेछ। यसरी सुगा र वेश्या र ब्राह्मण गीता प्रथम अध्यायको पाठ गरी पाठकै प्रभावले परम पदमा पुगेथे। यसको पठन पाठन र शरण मनन गर्नेलाई संसार सागर तर्न गाह्रो पर्दैन।
ल, एकदमै राम्ररी पढ्नुभयो। हामी 40-50 वर्ष उमेर थोरै
यो खोलाले मलाई त बसाएको त
अलि यस्तो गर्दा अर्कै अप्ठ्यारो हुँदो रहेछ नि।
दम बढ्छ नि त, सात थरीको
एकदम त।
मौसम चिसो पनि छ, चिसोमा झन् स्वर बस्यो नि।
दबाई खानु परेको छ।
तर अहिले हामीले जान्न चाहेको कुरा चाहिँ 90 वर्षको उमेरमा पनि आँखाले यति सानो अक्षरहरू देखेर प्रष्टसँगले होइन कति छिटो उच्चारण गरेर पढ्नुभयो, त्यो नै ठुलो कुरा हो।
सास बढ्नेको पनि खानुपर्छ, हाच्छिङको पनि खानुपर्छ, ग्यास्ट्रिकको पनि खानुपर्छ, प्रेसरको पनि खानुपर्छ। सात थरीको
दबाई त कहाँको खाइ नि
दबाई त अब हजुर हो, अब त्यसको सहारा यदि थिएन भने
जुग अनुसार।
चिलाउनेको, अस्ति चिलाउनेको पनि खाने गरेको छ, सात थरीको दबाई।
होइन अहिले धेरै अझै थला बसिन्थ्यो होला होइन। त्यसो हुँदाखेरि यो त राम्रो कुरा हो। अनि थोरै अब सन्दर्भ कुराकानीको अगाडि गरी नै गइयो भनेपछि थोरै हजुरका कति छोरा कति छोरी के कसो भयो जीवनकालमा?
मेरा 4 भाइ छोरा, 2 भाइ 2 बहिनी छोरी।
चार भाइ छोरा दोहोरी छोरी
4 भाइ छोरा 2 बहिनी छोरी। ए अब धेरै पहिला तपाईँहरू त जिउँदो इतिहासै हुनुहुन्छ। अहिले गाडी घोडा आँगनमै आएको छ, टाँटा टुटु यहीँ बसी बसी दिक्क लाग्दो गरी बज्छ पनि होला, बाटो नजिकै छ।
बेला बेला त चलेको चलै गर्छ।
हजुर।
देख्न पाइयो, भिडियो देख्न पाइँदैन थियो।
अब हजुरहरूको उमेर नौजवान भएको समयमा धरान विराटनगर जस्ता ठुला सहरमा जानु पर्दाखेरि चाहिँ को अनुभवहरू केही छ त्यस्तो?
केही अनुभव त केही पनि छैन।
कसरी गइन्थ्यो? हजुर
अब त्यति सहरमा कहाँ गइएन।
हजुर।
भन्न त म यो कागज भन्छु, सही गर्न जान्दैन फेरि चाहिँ सही गर्न मलाई आउँदैन, लेखेको अक्षर जान्दिनँ।
अँ अँ ए
पढेको भए पो
अँ अँ लेख्न चाहिँ जान्नुहुन्न, पढ्न चाहिँ अध्ययन छ।
पढ्न त सक्नुहुन्छ नि।
अलिअलि
हो।
गीत गाउन जानेको
ए गीत गाउन नि आउँछ?
अनि यही त हो गीत गाउन।
ए अँ होइन, अरू छुट्टै गीत पनि कला छ भने एक दुई लाइन श्लोकहरू केही?
ए कति दिन
अँ
गीत गाइदिउँ, गीत गाइदिउँ।
पढ्नुभएको अरे हजुरबा?
होइन, छैन, स्वर छैन, हुँदैन।
अँ ल, होइन र पनि हुन्छ जस्तो भए पनि।
हजुरबा कति पढ्नुभएको तपाईँले?
कति न कति 12 दिन पढेको मैले,
अनि
12 दिन। आज 12 वर्ष पढ्नेले यति मजाले
12 दिन पढेको मैले।
12 दिन पढ्दा यस्तो बुक फुटुङ फुटुङ टुङ टुङ
उतारेको देखिँदै।
यस्तो भयो के भने नि,
गीता पढेर।
हजुर।
मामल दाजुलाई स्कुल उल्याएको थियो। अब 2 महिनाको 2 रुपियाँ थियो, अब त्यो पनि निकाल्न नसकिने।
फिस चाहिँ कहाँ सक्नु ऊ बेलाको आम्मामा।
अब त्यति बेला अन्त त्यसो हुँदाखेरि म दिनै पछि दाजुलाई पठाएँ भने रुँदो रहेछु।
आम्मै अँ अँ अँ
अन्त मलाई त्यो थाहा छ, रोएको पनि थाहा त छैन, तर भनेको चाहिँ थाहा छ।
अँ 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 अँ
अन्त मामला आमाले भन्नुभयो, साह्रै यसले घात गरो,
3-4 वर्ष, 4 वर्ष, 5 वर्ष कति
अँ अँ
साह्रै घात गरो, यसलाई छोडिदिए। अब 12 दिन त छ महिना पुग्न, त्यहाँदेखि स्कुल उठी जान्छ।
उम्, उम्, उम्,
फेरि लुकेर पढ्नुपर्ने बारीमा, पर जङ्गलमा एउटा सेउले कटेर
थाहा नपाई।
अँ।
नभए हात कलम हुन्थ्यो पढाउनेलाई
ए, पढाउनेलाई हात कलम हुने।
त्यति बेला।
अघि त त्यस्तो त थियो त, जङ्गलमा
हेर्नु त।
अन्त त्यसो भएर लुकेर पढाउनु पर्ने, पूजा पुरेले चाहिँ पढाएको।
कटेर पढायो।
आम्मा,
अन्तखेरि अब 12 दिन छ त्यहाँबाट भयो, अब त्यहाँबाट अब उठी पनि जान्छ स्कुल, छोड्दै निक्ली भनेर मलाई बोलेको थियो।
आम्मा।
अनि 12 दिन पढ्दाखेरि मामाकी छोरीको नाउँ अजुती थियो।
गीत गाइदिनु न,
अँ हजुर ती।
आई पढिनछु, अब भ्याइएन नै।
अँ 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 अँ
अनि अजुती लेखले त्यसको नाउँ भनेर भने,
12 दिन।
अँ
त्यो कान्छीको नाउँ लेख भने, ओलाई बनाउँछु नै हुँदैन, यसलाई बनाउँछु नै हुँदैन, आई पढाएको छैन,
अँ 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 अँ।
पढाएको छैन। अन्तखेरि दाजुले रिसाए। अनि आई कस्तो हुन्छ भनेपछि त थप्प तेरी मेलाने, अनि के पढ्थ्यो लेख्छु त भनेर दाजुले भन्नुभयो।
सुरु गरेँ। अँ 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 अँ।
अनि म लेख्न चाहिँ जान्दिनँ, छिपा चाहिँ जान्दछु, लेखेको अक्षर चिन्दिनँ पनि,
ए अँ, लेखेको अलिक काराक्तिरिक हुन्छ।
मलाई आउँदैन, आउँदैन,
अँ, काराक्तिरिक हुन्छ नि त। ए अँ
गीत गाइदिनु न बुढाले, जस्तो जानेछ।
होइन आउँदैन।
गीत गाई।
स्वर होस् कि नहोस् नि, जस्तो हुन्छ।
अँ अँ, हो ल एउटा।
अब गलो बस्या छ अनि यो त संसारको पुग्छ त, हेर्नु न तपाईँले,
अँ अँ हो। ल।
लु गाउनु न त हजुरबा, कस्तो गीत गाउनुहुन्छ?
अब
उतिखेर कस्तो गीत थियो?
उति बेला त के गीत थियो, लामै थियो नि अघिको त।
रातभरि रातभरि गीत गाउनुहुन्छ नि।
कलममा राखेर।
गीत गाइदिनु।